तेस्रो काफ्ले फुटबल मेला 2075 मा हुँदैछ। पेनाल्टी किक ब्याड लक भएको छ सलम्भु जागरण युवा क्लबको लागि भने टारको लागि एकदम लकी भएको अवस्था छ। यतिखेर चाहिँ फेरि टारको खेलाडी हामी देख्न सक्छौँ, जर्सी नम्बर 17 को किपर तयारी अवस्थामा छ। यो तेस्रो काफ्ले फुटबल महामेला 2075 को चाहिँ फाइनल ग्रान्ड फाइनल गेममा चाहिँ टाई ब्रेकरको अवस्थामा छ। सुरुको खेल गोल भएको अवस्था छ। यो पनि अहिलेसम्म दुई दुई घन्टाको खेल चाहिँ होइन, जस्तै एक घन्टाको खेलमा चाहिँ दुई दुई गोलको बराबरीमा थप मिनटमा गोल गर्न नसकेपछि पुनः यो अब चाहिँ टाई ब्रेकरबाट चाहिँ खेलको फाइनल हुँदैछ र फाइनल पेनाल्टी किक आउट हुँदैछ। यतिखेर फेरि यो पनि गोल भएको अवस्था छ। एकदमै यो तेस्रो काफ्ले फुटबल महामेला 2075 मा चाहिँ एकदमै खेल जित्यो भनेर आक्रोशमा आइसकेको छ, तर खेल कहाँ के भयो भन्ने कुरा बाँकी नै छ। पेनाल्टी सुटमा चाहिँ टाढै जित्यो भनेर सेलिब्रेसन गरेर ग्राउन्डमा आइसकेको अवस्था छ। तेस्रो काफ्ले फुटबल मेला 2075 मा पक्कै पनि
कोडी टार चारजना हो, सलम्बु चारजना हो, तिम्रो दुई मिस, उनीहरूको एक मिस। चार चारजनाले हान्ने हो कि होइन भाइ? बुझ्यो?
फाइनल्ली क्लियर भइसकेको अवस्था छ। तेस्रो काफ्ले फुटबल महामेला 2075 को फर्स्ट विनर पोङ्दी टारको युथ क्लब। अब भने हामी प्राइज डिस्ट्रिब्युसनमा चाहिँ जानेछौँ। एकदमै सेलिब्रेसनको उत्कर्षमा छ टार युवा क्लबका खेलाडीहरू।
विश्वास नहेरेर के पर्छ सुन्ने हो?
First prize, second, third and then वडाध्यक्षज्यू छ हाम्रो चौरे देउराली गाउँपालिकाको। त्यतातिर जतिखेर अबको फाइनल गेम टारले जितिसकेको छ तेस्रो काफ्ले फुटबल महामेला भने चाहिँ अबको पुरस्कार वितरण कार्यक्रम हुनेछ।